कोशी गाइस। सो हामी चाहिँ जाँदैछौँ सिराहा। अहिले चाहिँ हामी कोशी आइसकेका छौँ। देख्न सकिन्छ कोशी चाहिँ यस्तो रहेको छ। हामी तपाईँहरूलाई देखाउनेछौँ, अब हेर्दै गर्नु होला है त गाइस। कोशी कस्तो छ त होइन। अब यस पछाडिदेखि हामी प्रदेश नम्बर 1बाट छुटेर प्रदेश नम्बर 2 तर्फ लागिरहेको छौँ। देख्न सक्नुहुन्छ कोशी। अहिले चाहिँ कोशीमा पानी निकै सुकेको रहेछ, निकै कम देख्न सकिन्छ स्क्रिनमा, यस्तो प्रकारको रहेको छ। निकै कम भएको रहेछ पानी चाहिँ अहिले चाहिँ हामी देख्न सकिन्छ। र यहाँ काम पनि भइरहेछ, ढोका पनि धेरै ढोका खुलिरहेको छ, किन भन्दाखेरि अहिले त्यति दबाब रहेको छैन कोशीमा, त्यो भएर ढोका खोलिएको छ। यस्तो कोशीमा तपाईँलाई छोडिदियो भने के तपाईँ सर्भाइभ गर्न सक्नुहुन्छ या त सक्नुहुँदैन? यो कोशीमा तपाईँलाई छोडिदियो भने तपाईँहरूले सक्नुहुन्छ कि सक्नुहुँदैन कृपया कमेन्ट गर्नुहोस् त। यस्तो कालो मैलो पानीमा तपाईँलाई छोडिदियो भने के कोशीमा सर्भाइभ गर्न सक्नुहुन्छ त? कृपया आफ्नो धारणा व्यक्त कमेन्टमा गर्न सक्नुहुनेछ। र यहाँनिर रिस्कीहरू पुरै फलाममा गएर पुरै फोटो खिचिरहेछ। त्यो भनेको मर्दहरू हो, रिस्की, रिस्क लिन मायुर होइन। अब चाहिँ हामी कोशी पनि कटिसकेको छौँ। तपाईँहरूलाई कस्तो लाग्यो मिनी ब्लग, स्मल ब्लग कोशीको भनिदिनु होला। मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त गाइस, शुभ माछा मार्ने। See you guys, see you. So guys, अहिले चाहिँ हामी चौरहबा आइसकेको छौँ। अब चौहबा सिराहा आइसकेको छौँ र अबको केही बेरमा हामी माल्डा हाम्रो गन्तव्यतर्फ जानेछौँ। अहिले चाहिँ हामी गाडीमा बसिसकेको छौँ, देख्न सकिन्छ। र के कस्तो हुन्छ त आजको न्यू ब्लग तपाईँहरूलाई देखाउनेछौँ, सिराहाको न्यू ब्लग होइन। अन्तिमसम्म हेरेर साथ दिनुहोला। र के कस्तो हुन्छ, हामीसँग बबी यहाँ बसिरहेको छ, म यहाँ छु र यता देख्न सक्नुहुन्छ पसलै पसल रहेको छ। अबको केही बेरमा हामी टक्क लाएर जानेछौँ माल्डातिर, माल्डार समथिङ के के हो, फर्स्टचोटि आएको, सो केही थाहा छैन, त्यही भएर हामी गइरहेको छौँ गाइस। हेर्दै गर्नु होला अन्तिमसम्म। र तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर हामीसँग जोडिनुभयो भने हामी धेरै धेरै विभिन्न ठाउँहरूमा जानेछौँ, त्यहाँ गएर हामी तपाईँहरूलाई नयाँ नयाँ दृश्यहरू देखाउनेछौँ। त्यही भएर सब्सक्राइब गरिदिनु होला गाइस। टक्क लगाएर हामी बसिरहेको छौँ। मौसम पनि आजको कस्तो छ भन्दाखेरि गर्मी पनि छैन, हावा पनि चलेको छैन, आकाश पनि धुम्म छ, पानी पनि परेको छैन, त्यस्तो टाइपको मौसम छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो टाइपको मौसम कृपया कमेन्ट गरिदिनु होला। र अहिले चाहिँ हामी अब जान आँटिरहेको छौँ। अब त्यहाँ गएपछि फिल्डहरू के कस्तो हुन्छ होइन, होटेलहरू के हो कसो हो तपाईँहरूलाई म देखाउने छु। हेर्नु होला अन्तिमसम्म। च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ मलाई थाहा छ, मैले अघि पनि भनिसकेको छु। र अब हामी यहाँबाट प्रस्थान हुन्छौँ। अब नेक्स्ट सिन कहाँ हुन्छ त, के हुन्छ त होइन, म तपाईँहरूलाई देखाउने छु। हामी 5 घन्टा ट्राभल गरेर विराटनगरदेखि यहाँ चौराहा सिराहा आइसकेको छौँ। 5 घन्टा लाग्यो गाइस, सोच्नु होला त्यस्तो बाटो खराबी थियो, त्यही पनि हामी आइसकेको छौँ आफ्नो कर्म काम गर्नको लागि। अब के कस्तो हुन्छ त होइन, म तपाईँहरूलाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त guys. See you next scene. हाम्रो यात्रा चाहिँ यस्तो कठिनाइ भइरहेछ साथी हो, हेर्न सक्नुहुनेछ बबी।
मालडातिर गइरहेको छौँ, मालडातिर गाइस। सो केही बेरमा हामी पुगिन्छ, त्यस पछाडि तपाईँहरूलाई देखाउने छु। सो हे गाइस, हामी चाहिँ अहिले सर्लाहीको, सरी सर्लाही भने सिराहाको हामी खेल मैदान नजिकै आइसकेको छौँ। अब हामी तपाईँहरूलाई कस्तो, हामी अहिले होटलमा छौँ, अब यो होटल कस्तो छ त भनेर म तपाईँलाई देखाउँछु। जस्ट now भर्खरै आएको होइन, आएर लुगा सुगा चेन्ज गरेको नि, किनभने निकै गर्मी छ नि त। अनि टक्क आएर बस्यौँ। हाम्रो होटल चाहिँ यस्तो रहेको छ, टक्क बेड होइन, अब टक्क यहाँ कुर्सी सुर्सी अनि यहाँ टेबल देख्न सकिन्छ, अनि माथि गर्मी गर्ने फ्यान, त्यसै गरी यहाँ माथि एसी। त्यसै गरी अब हामीलाई अब यहाँ बस्दाखेरि त केही भोक त लाग्छ होइन, भोक लाग्दाखेरि के गर्ने त भन्दाखेरि टक्क यहाँ कल उयो पनि राखिदिनु भएको रहेछ, राम्रो होटल रहेछ। अनि त्यो पनि भयो, प्लस अनि अर्को यहाँ हुँदा हुँदै देखाउँछु तपाईँहरूलाई। र हामी आउन पाएको छैन, यहाँ चाहिँ लुगै लुगा बनाइदिइसक्यौँ होइन। यहाँ चाहिँ कल एक कल गरेर पनि टक्क खाजासाजा आउँछ होइन, यहाँ बसेर टक्क चम्ची स्पुनले टक्क खाने। राति मच्छर धुपसुप केही मच्छरले खायो भने यस्तो पङ्खा यो छ, देखाइसकेँ। र हाम्रो बेडको हालत चाहिँ यस्तो रहेको छ, टक्क यो चाहिँ मिलाउनु पर्ने हुन्छ। र यहाँ हाम्रो चाहिँ यो ल्याम्प, चादरहरू यहाँ छ, टक्क चादर हालिसक्यौँ।
वाइफाईको पासवर्डहरू यहाँ छ।
त्यही गाइस, अब यहाँ माथिबाट कस्तो देखिन्छ त होइन, तपाईँलाई दृश्य देखाउँछु हेर्नु है। यस्तो देखिन्छ सिराहा यस्तो रहेको छ है। यो चाहिँ यस्तो अगाडिको टेरिस्ट हो। अब तपाईँहरूलाई म अगाडि गएर देखाउँछु है त गाइस, हेर्दै गर्नु होला। टक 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 जाने यहाँबाट सुई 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 अगाडि। हामी अहिले फाइभ फ्लोरमा रहेको छौँ, फिफ्थ फ्लोरमा रहेको छौँ, त्योभन्दा माथि पनि रहेको छ। त्यसै गरी म तपाईँलाई देखाउने छु। ओहो, यो चिप्लो रहेछ गाइस, झन्डै लडिने यार, यस्तो रहेको छ है सिराहा। बित्तिकै हामीसँग के घटना घट्यो भन्दाखेरि टक्क हामी आएको थियौँ, त लुगा सुकेको थिएन, अनि यहाँ आएको थियौँ कि यहाँ सुकाउन यहाँ आएको थियौँ। अनि हाम्रो साथीको चाहिँ लुगा उडाएर त्यहाँ पुगिदिरहेको छ, हेर्नु है, ऊ त माथि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पुगिदियो होइन। अब यो तल पनि झरेको छैन, अब माथि पनि ल्याउन मिल्दैन, तल पनि ल्याउन मिल्दैन। दोस्तलाई घाटा लाग्यो, आउन पाएको छैन, घाटा लागिसक्यो। त्यही हो गाइज, अब के कस्तो हुन्छ त म तपाईँलाई फिल्डहरू देखाउँछु होइन, हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब एकछिनमा हाम्रो दाइ पनि आउनुहुन्छ, शिवराज दाइ, के कस्तो हुन्छ त अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई देखाउने छु guys. See you.
यो सन्देश जाने भन्दै थियो। आएछ नि त, म गएको छ।
Six pack guys, six pack.
अब त्यो त त्यतै बस्ने अरे।
हे रिभल्भर स्प्रे पारिदियो अरे, मारी उखालिदियो नि। तर यस्तो दारी आएको म चाहिँ खतरा खालको पार्छु।
अनि उहाँले जन्म हुने बित्तिकै रजिस्टरमा लेखेको छ।
शहीद हेमनारायण गोल्ड कपमा चाहिँ एक्कासी वेदर चेन्ज भएपछि हामी हावा चलिरहेछ, पानी पर्ला जस्तो भएर कालो निलो भएको छ। 32-11 FC versus RFC Kathmandu बिचको खेल केही बेर रोकिन पुगेको थियो। हामी सेफ्टी एन्ड अलर्ट रहेर चाहिँ हामी स्ट्यान्डबाट झरिसकेका छौँ। वेदर यस्तो छ।
आर्मी हुनुहुन्छ कि क्या हो?
कमान्डो,
ओहो, ल ल ल,
कमान्डो
ए सक्सेसफुल
सक्सेसफुल।